नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मंगलबार असार 3 गते 2082 साल। आज भने नेप्से 3.90 अङ्कले घटेर 2654.75 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमा आज पनि हल्का केही स्पाइक लिन खोज्यो सुरुको आधी घन्टा, तर 2670को लेभल टच गरेपछि चाहिँ बजारमा फेरि त्यही लेभलको मोमेन्टम चाहिँ आज क्रिएट हुन सकेन। हल्का केही बाउन्स इन्ट्राडेमा देखिए पनि फेरि पनि हिजोको जुन सपोर्टको एरियाहरू थियो त्यो नै अहिलेको लागि बलियो रेसिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गरिरहेको हामीले पाउन सक्छौँ। र अब टेक्निकल्ली हेर्ने हो भने पनि एउटा बलियो सपोर्टको रेन्जको नजिक नजिक हामी घुमिरहेका छौँ, बिल्डअप बजारले क्रिएट गर्दैछ। र आजको अलिकति इम्पोर्टेन्ट कुरा भनेको चाहिँ भोल्युममा चाहिँ हामीले ड्रप देख्न सक्छौँ। हिजो लगभग 13 अर्बको भोल्युम देखिएको बजारमा आज चाहिँ सिधै हामी 7मा झरेको अवस्था छ। भोल्युमको यो म्यासिभ ड्रपले चाहिँ लगानीकर्ताको सेन्टिमेन्टलाई अलिकति केही लगानीकर्ताको सेन्टिमेन्टमा हलचल भएको भन्ने खालको इन्डिकेसन चाहिँ देखाउँछ। लगातार जुन 3-4 दिनदेखि भोल्युममा लगातारको हामीले स्पाइक जुन देखिरहेका थियौँ त्यसमा चाहिँ आज अलिकति पज लागेको अवस्था हामीले पाउन सक्छौँ। अब यसको मिनिङ के हो, अहिलेको समसामयिक घटनाक्रम होइन, अहिलेको हामी जुन सिजनमा छौँ, अहिले जुन तरिकाले सेक्टर रोटेट भइरहेका छन्, स्पेसिफिक कम्पनी चलिरहेको अवस्था छ, यसलाई ओभरअल्ली होइन मध्यनजर गर्दै हामीले स्ट्राटेजी बनाउँदाखेरि बेस्ट स्ट्राटेजी के बनाउन सकिन्छ र अहिलेको स्ट्राटेजी भनेको चाहिँ एग्रेसिभली इन्ट्री या अहिलेको लागि चाहिँ क्यासमा नै बस्दा बेटर हुन्छ त, यसको बारेमा पनि आजको भिडियोमा हामी डिटेलमा केही चर्चा गर्छौँ। टेक्निकल्ली के कस्तो सिनेरियो छ, एआईबाट पनि हाम्रो के कस्तो अहिले इन्डिकेसन छ हामी चर्चा गरि नै हाल्छौँ। पहिला चाहिँ एकचोटि सर्ट नेप्सेको समरीतिर हामी अगाडि बढौँ। आज 7 अर्ब 65 करोडको कारोबार भएको छ भने 1 करोड 64 लाख किता सेयर कारोबार भएका छन्। 79वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने प्योर एनर्जी भयो, पोजिटिभ सर्किट लाग्ने क्रम अझै पनि जारी नै छ। त्यसै गरी बिपिसिएल, एसएलबिएसएल, अपर हेवा, बिएसडिसी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 148वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि जिएमएलआई भयो, एनएबिबिसी, सिन्धु, क्रेस्ट, ओएचएल, केपिसिएल यी कम्पनीमा आज सर्वाधिक गिरावट भएको छ र कुनै पनि कम्पनी आज त्यस्तो अनचेन्जमा रहेको अवस्था चाहिँ देखिँदैन। अब टर्नओभरको हिसाबले हेर्ने हो भने हाम्रो एसएचपिसीको सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी बिपिसिएल, एनजिपिएल, राधी र एसएचएल। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एसएचपिसी, एनजिपिएल, बिपिसिएल, एसएचइएल, युपिसिएलमा आज सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनको अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने चाहिँ बिपिसिएल, एसएचपिसी, एनजिपिएल, एसएचइएल, एकेपिएलमा चाहिँ आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 70,000 ट्रान्ज्याक्सन भएको छ भने 306वटा एसेटको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन 44 खर्ब 22 अर्बमा चाहिँ आज रोकिएको अवस्था छ। स्लाइटली केही डिक्रिज भएको हामीले पाउन सक्छौँ। लगभग 45 खर्बको ब्रेकआउट पछि चाहिँ हामी केही अगाडि बढ्न सक्छौँ। जुन तरिकाले यो नेप्से हाम्रो इन्डेक्समा चाहिँ अलिकति सुस्तता देखिएको अवस्था छ, यसलाई हेर्ने हो भने चाहिँ अहिले नै बजारमा त्यस्तो मुभ आउने होइन, अहिले नै बजारमा स्विङ आइहाल्ने त्यो खालको सिनेरियो चाहिँ तत्कालै चाहिँ त्यस्तो देखिएको अवस्था छैन। ल अब होइन जुन तरिकाको मोमेन्टम रिसेन्ट डेजमा देखिएको थियो, यसको यो भोल्युममा पनि आज जुन ड्रप भयो यसले चाहिँ झनै यसलाई चाहिँ एउटा स्ट्रेन्थ प्रोभाइड गरेको छ होइन यो गिरावटतिर, अथवा भनौँ जुन तरिकाको मोमेन्टम एउटा राइज भएको थियो त्यसलाई पज गर्नमा चाहिँ स्ट्रेन्थ प्रोभाइड गरेको छ भनेर हामीले बुझ्न सक्छौँ अहिलेको लागि चाहिँ है त। ल अब एकचोटि हामी टेक्निकल्ली हेरौँ बजारमा के सिनेरियो छ त। हाम्रो फर्स्ट क्राइटेरिया मुभिङ एभरेज हेर्ने हो भने चाहिँ यो ब्रेकडाउनलाई हामीले अहिलेसम्म इन्डिसिजन नै मानेका छौँ अथवा वेट एन्ड वाचकै सिनेरियोमा राखेको अवस्था छ, जसको मिनिङ भनेको लगभग यो 2650को एरियामा बजार रहन्जेलसम्म अथवा 2680 भन्दा माथि अथवा 2640 भन्दा तलको एउटा भ्यालिड ब्रेकडाउन अथवा ब्रेकआउट हामीले नपाउन्जेलसम्म चाहिँ बजारमा त्यस्तो एग्रेसिभली इन्ट्री गरिहाल्ने अथवा एक्जिट भइहाल्ने, यो दुइटै खालको डिसिजन चाहिँ अलिकति होइन दुइटै खालको डिसिजन लिन सक्ने खालको अवस्थामा हामी छैनौँ। अहिलेको लागि वेट एन्ड वाचको अवस्था नै बेटर छ। कमसेकम पनि 2640 भन्दा तल गएको खण्डमा हामीले स्टप लस अथवा सेलिङको लागि केही सोच्न सक्छौँ अथवा फर्दर स्ट्राटेजी ब्रेकडाउन भएको खण्डमा लिन सक्छौँ भने एग्रेसिभली इन्ट्रीको लागि चाहिँ लगभग लगभग हामीले 2685 जतिको चाहिँ क्लोजिङकै बेसिसमा ब्रेकआउट अहिले चाहिँ जरुरी देखिन्छ है त। मुभिङ एभरेजबाट हाम्रो पहिलो क्राइटेरिया हो यो मुभिङ एभरेजको एउटा भ्यालिड ब्रेकआउट अथवा ब्रेकडाउन नदेखिकन मेरो विचारमा त हजुर भन्छु। अरू अरू स्टकहरूमा पनि सेक्टर एनालाइसिस हजुरले गर्दा पनि होइन फर्स्टमा 5 डेज एमए हेर्नु होला होइन, त्यसपछि 9 डेज एमए, त्यसपछि त्यो लेन्थ बढाउने त फरक कुरा भयो। तर 5 डेज एमए 9 डेज एमएमै हाम्रो चाहिँ त्यस्तो केही बाई अथवा सेलको इन्डिकेसन देखिरहेको छैन भने अरू इन्डिकेटर हेर्न पर्ने जरुरी पनि हुँदैन क्या। सर्ट टर्मको लागि हो भने, अब मिड टर्म हो, एग्रेसिभ ट्रेडिङ होइन, हामी मिड टर्मको लागि लङ टर्मको लागि डिभिडेन्डको हिसाबले स्ट्राटेजी बनाइरहेको छौँ भने त्यो एउटा फरक कुरा भयो होइन भने चाहिँ फर्स्ट प्रायोरिटीको एउटा इन्डिकेसन नआइकन चाहिँ अरू हेर्न जरुरी नै छैन जस्तो लाग्छ है मलाई चाहिँ।
ल पिभटबाट हेर्ने हो भने चाहिँ हाम्रो पी पोइन्टको हामी एकदमै नजिक छौँ अहिलेको सिनेरियो, लगभग ठ्याक्कै मिडल जोनमा छौँ भनौँ, नजिक भन्दा पनि। अब अहिलेको लागि हाम्रो टार्गेट भनेको नै लगभग यो 2687तिरको एरिया छ होइन, 2685 87 योभन्दा अघिल्लो हाइयर पोइन्ट पनि भयो। यसको ब्रेकआउट पछि नै एउटा कन्फ्लुएन्सको रेन्ज पनि यहाँ क्रिएट भएको अवस्था छ। यसको ब्रेकआउट पछि नै हामी सकारात्मक हुने हो, होइन भने सपोर्टको रेन्ज भनेको लगभग लगभग 2622तिरको एरिया चाहिँ अहिलेको लागि हामीले देख्न सक्छौँ पिभटबाट चाहिँ, जसको मिनिङ भनेको अब गिरावट हुँदाखेरि के गर्ने भन्नको लागि 2640 हाम्रो पहिलो सपोर्ट, त्यसपछि 2622 सिम्पल स्ट्राटेजी छ। तर किन्नको लागि हेर्ने भने कन्फ्लुएन्स रेन्ज 2685को एरिया नै ब्रेक हुन जरुरी छ। यो चाहिँ अलिकति हेर्न पर्यो अहिलेको सिनेरियोबाट। सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ बुलिङ्गर ब्यान्ड हेर्ने हो भने ब्रेकडाउन रिटेस्ट गर्न गयो, सकेन, तलतिर झरेको अवस्था छ भने अब यसलाई कन्फर्मेसन नै भन्न सकिने अवस्था चाहिँ छैन अझै पनि, किनभने छोडेको कन्फर्म हामीले इन्डिकेसन पाइसकेका छैनौँ। गिरावट पनि जम्मा 3-4 अङ्कको मात्रै भएको अवस्था छ। इन्ट्राडेमा पनि एकदमै म्यासिभ भोलाटिलिटी त्यस्तो देखेको अवस्था छैन र टर्नओभर पनि अलिकति कमजोर छ। त्यो हिसाबले आजको लागि चाहिँ हामीले यो बुलिङ्गर ब्यान्डको जुन तलतिर लोवर ब्रेकडाउन दिएको छ यसलाई चाहिँ सामान्य ब्रेकडाउन भनौँ अथवा एउटा वेट एन्ड वाचकै सिनेरियो भनेर चाहिँ बुझ्न सकिन्छ है। त्यसरी हामीले बुझ्दा चाहिँ बेटर हुन्छ। सुपर ट्रेन्ड हेर्ने हो भने चाहिँ हाम्रो 10/2 को अझै त्यस्तो बाई सिग्नल नै आएको अवस्था थिएन, जुन हामीलाई सेल सिग्नल अघिल्लो पटक आएको थियो त्यो नै अहिलेसम्म अल्टिमेटली भ्यालिड छ। टर्नचेन च्यानल हेर्ने हो भने पनि हाम्रो मिडल च्यानल लगभग 2685तिरकै एरिया छ। यो ब्रेकआउट भइसकेपछि चाहिँ सरी यो ब्रेकआउट भइसकेपछि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। सरी यहाँ माइकमा अलिकति केही प्रब्लम आएको छ होइन, बिच बिचमा साउन्ड चाहिँ गइरहेको छ यहाँनिर इन्डिकेसन ठिक छ है त। ल डनचेनमा पनि हेर्ने हो भने मिडल च्यानलको चाहिँ ब्रेकआउट हामीले वेट गर्न एकदमै जरुरी देखिन्छ अहिलेको सिनेरियोमा। इचिमोकु हेर्ने हो भने हाम्रो क्लाउड रेन्जलाई छोडेको छ। अब यसको कन्फर्मेसन भनेको हामीले आगामी कारोबार दिनमा पाउँछौँ। अब आगामी दिन पनि लगभग 2670 भन्दा माथि सस्टेन हुन सकेन भने चाहिँ अब सर्ट टर्मको लागि चाहिँ मोमेन्टम अलिकति नेगेटिभ नै छ भनेर हामीले कन्फर्मेसन लिन सकिन्छ है। त्यसरी हेर्न पर्यो। अब अहिलेसम्म चाहिँ हामी ठिकै नै छौँ, त्यस्तो डराइहाल्न पर्ने त्यस्तो केही पनि सिनेरियो छैन। अब होइन यो ट्रेन्ड लाइनभन्दा तलतिर आउन थाल्छ भने चाहिँ होल्ड गरेर बस्नु पनि त्यति सकारात्मक चाहिँ नहुन सक्छ सर्ट टर्मको लागि। सिजन भए पनि जे भए पनि अब मास सेन्टिमेन्टले प्राइसले जे रिप्रेजेन्ट गरेको छ त्यसलाई हामीले मान्न पर्ने हुन्छ। त्यो हिसाबले यो ट्रेन्ड लाइनलाई चाहिँ अहिलेको लागि हामीले सपोर्टको रूपमा मान्न सकियो। तर ब्रेकडाउन दिएको खण्डमा चाहिँ अब इचिमोकु क्लाउडको पनि एउटा कन्फ्लुएन्स यसको ब्रेकडाउन पनि हुने भयो, त्यो हिसाबले सेलिङको लागि हामीले हेर्न पर्ने हुन्छ। तर अहिलेको प्रेजेन्ट सिनेरियो हेर्ने भने चाहिँ वेट एन्ड वाचकै हामीले इन्डिकेसन पाउन सक्छौँ। इएमए क्रस त हेर्ने बेला नै भएको छैन, हामी लगातार चर्चा गरिरहेका छौँ। यसमा पनि मोमेन्टम ट्र्याकै गर्ने हो भने पनि एकदमै इन्डेसिजन टाइपको सिनेरियो चाहिँ हामीले पाउन सक्छौँ। एकचोटि आजको आरएसआई पनि चेकआउट गरिहालौँ के भएको छ त। हल्का स्लाइटली फल भएर आज चाहिँ हामी लगभग 42.17मा आएका छौँ। 38तिरको रेन्ज चाहिँ बेस्ट हुनसक्छ हल्का फलमा यो रेन्जतिर होइन, 2640 अथवा 2640को हल्का पेनिट्रेसनको एरिया चाहिँ एकदमै बेस्ट हुनसक्छ। आरएसआईबाट पनि हेर्ने हो भने कन्फ्लुएन्सको रेन्ज चाहिँ हामीले देख्न सक्छौँ। एमएसिडीमा के छ त हेर्ने हो भने अब एमएसिडीमा पनि एकदमै इन्डिसिजन हामीले इन्डिकेसन पाइरहेका छौँ। हिस्टोग्राममा क्यान्डल पनि म्यासिभ फर्मेसन हुन सकिरहेको अवस्था छैन, चाहे त्यो बुलिस होस् अथवा बेरिस, जुन दुइटै क्यान्डल इन्डिकेसन चाहिँ हाम्रो एकदमै माइनर फर्मेसन भएको छ। त्यसैले अहिले पनि एमएसिडीलाई हामीले इग्नोर नै गर्न सकिन्छ, जसको मिनिङ भनेको वेट एन्ड वाच भनेर बुझ्न सकिन्छ है। त्यसरी हामीले हेर्नु पर्यो। अरू त एकदमै ठिक छ, अरू सिनारियो होइन, हाम्रो एक्सटर्नल फ्याक्टर्सहरू, एक्सटर्नल इकोनोमिक इन्डिकेटर्सहरू भयो, अनि पोलिटिकल अहिलेको सिनारियो पनि हेर्ने हो भने र हाम्रो लिगल एस्पेक्टबाट पनि हामी एकदमै सकारात्मक छौँ। त्यस्तो नेगेटिभ, सकारात्मक भन्दा पनि नेगेटिभ केही पनि छैन, त्यसरी हेर्नु पऱ्यो। पोजिटिभ अब यही छ भनेर भन्न सक्ने आधार केही पनि छैन अहिले होइन, र नेगेटिभ केही पनि छैन चाहिँ भन्न सक्छौँ। नेगेटिभ केही नहुनु नै पोजिटिभ हो नि त, त्यसरी पनि हामीले हेर्नु पऱ्यो। ल ठिकै छ, अब हामी केही एकचोटि सेक्टर वाइजतिर जाउँ। के छ त सिनेरियो? जस्तो हाइड्रो पावर इन्डेक्समा सामान्य केही वृद्धि छ, माइक्रो फाइनान्स भयो, त्यसै गरी ट्रेडिङ सेक्टर, अरू सबै सेक्टरमा चाहिँ आज गिरावट भएको छ। त्यसमा पनि होटल एन्ड टुरिज्ममा आज 1.5%को फल हिजो सबभन्दा बढी वृद्धि भएको होइन, लगभग 4.5% वृद्धि भएको थियो भने आज चाहिँ स्लाइटली हल्का केही फल भएको छ, सामान्य हो। जुन माथि है बास्केटबल पनि जुन बेस गरी भुइँमा होइन हामीले बाउन्स गऱ्यौँ त्यही त माथि उड्ने हो, जुन माथि उड्यो त्यही धेरै बाउन्स हुने हो, त्यही नै सिनेरियो। त्यसरी बुझ्नु पऱ्यो। सामान्य केही प्रफिट बुकिङ चलेको हुनसक्छ। यसरी सेक्टर वाइजतिर पनि गइहालौँ बरु होइन, मजाले हामी हेर्न सकि नै हाल्छौँ। केही दिन पनि भइसकेको छ, हामीले डिटेलमा सेक्टर चाहिँ हेरेको अवस्था पनि छैन। होटलको चार्ट हेर्ने हो भने चाहिँ हाम्रो ठ्याक्कै माथिल्लो च्यानलमा गएर चाहिँ आज हल्का केही ठोकिएको अवस्था छ होइन, अथवा सेलिङ आएको अवस्था छ। लगभग 7340को एरिया ब्रेकआउट पछि मात्रै अब चाहिँ हामी एकदमै एग्रेसिभली जान सक्छौँ। होइन भने हिजो अस्ति किन्नु भएको थियो, यो रेन्जमा किनेर बस्नु भएको छ भने चाहिँ पहिलो हाम्रो सेलिङ टार्गेट अथवा पहिलो नेक लाइनको एरियामा चाहिँ हामी लगभग लगभग आइसकेको अवस्थामा छौँ। लगभग यो 7340को एरिया ब्रेकआउट हुन्छ भने चाहिँ 8000 सम्मको टार्गेट राखेर मजाले हामी अगाडि बढ्न सकिने सिनेरियो होटल एन्ड टुरिज्ममा चाहिँ देख्न सकिन्छ है। सिनेरियो एकदमै राम्रो छ है, हामीले केही समयदेखि नै चर्चा गरिरहेका छौँ। सर्ट टर्ममा त्यस्तो भन्न सकिँदैन, तर मिड टर्म लङ टर्मको सिनेरियोबाट हेर्ने हो भने चाहिँ होटल एन्ड टुरिज्ममा अझै पनि पोटेन्सियल छ जस्तो चाहिँ मलाई पर्सनली लाग्छ। अब किन्ने नकिन्ने, के गर्ने, कति थप्ने, कतिको एग्रेसिभली अगाडि बढ्ने, त्यो अब सब्जेक्टिभ कुरा हो, त्यो इन्डिभिजुअल वाइजमा फरक पर्ने, आफ्नो प्रिफरेन्समा फरक पर्ने, त्यो फरक एकदमै त्यो फरक कुरा भयो। तर अलिकति वाचलिस्टमा राख्नुपर्ने खालको सेक्टर चाहिँ देखिन्छ, चेकआउट गर्न सकियो है त। त्यति मात्रै कुरा भयो। इन्भेस्टमेन्ट सेक्टरमा के छ त अहिलेको लागि चाहिँ त्यस्तो छैन है। होटलमा पनि अहिले चाहिँ हामी सेलिङ जोनमा नै छौँ, हल्का केही फल हुन्छ अथवा ब्रेकआउट हुन्छ भने चाहिँ हेर्न सकिन्छ भन्ने कुरा हो। फेरि फल हुँदा हुँदै बाई गर्नुहोस् त्यस्तो भन्न खोजेको चाहिँ होइन, त्यसरी हेर्नु पऱ्यो। इन्भेस्टमेन्ट सेक्टरमा मजाको एउटा होइन सेलिङको इन्डिकेसनमा हामी छौँ र योभन्दा अगाडिको एकदम इम्पोर्टेन्ट क्रुसियल कन्फ्लुएन्सको रेन्जलाई चाहिँ मार्केटले लगभग लगभग क्लोजिङ होइन ब्रेकडाउन दिएर क्लोजिङ दिइसकेको जस्तो सिनेरियो हामीले पाउन सक्छौँ। त्यो हिसाबले इन्भेस्टमेन्ट सेक्टरको सिनेरियोमा चाहिँ अहिलेको लागि होइन बाइङको लागि चाहिँ म वेट एन्ड वाच नै भन्छु। सेलिङको लागि स्टप लस भएको छ, सेल गर्ने नगर्ने अब त्यो सब्जेक्टिभ कुरा भयो। मेरो हिसाबले हेर्नुहुन्छ भने त अब सेलिङ नै बेटर हुनसक्छ होइन, तर बाइङको लागि चाहिँ वेटिङ नै एकदमै बेस्ट छ अहिलेको लागि। अब न त क्यान्डलमा त्यस्तो स्ट्रेन्थ छ न त भोल्युममा, त्यस हिसाबले है त। ल अब एकचोटि कमर्सियल ब्याङ्क हेर्ने हो भने ब्रेकडाउन दियो होइन, म्यासिभ ब्रेकआउट भयो हाम्रो, फेरि रिटेस्ट गर्न आयो ब्रेकडाउन र रिटेस्ट फेल गरेर फेरि तलतिर यो लोवर ब्रेकडाउन पनि दिइसकेको छ। त्यो हिसाबले लगभग लगभग 1325तिरको हामीले एउटा सपोर्टमा चाहिँ हल्का केही बाउन्स आउँछ भने अगाडि हेर्न सक्यो, होइन भने अहिले चाहिँ त्यस्तो पोजिटिभ सिनेरियो हामीले पाउँदैनौँ। डेभलपमेन्ट ब्याङ्कमा के छ त हेर्ने हो भने चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामी लगभग लगभग सपोर्टको नजिक नजिक आएका छौँ। 5350तिरको एरियालाई अलिकति हेर्न सकियो है त डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ। अरू त्यस्तो सिनेरियो बेटर चाहिँ अहिले त्यति छैन है हाम्रो डेभलपमेन्ट ब्याङ्कमा पनि। म्यानुफ्याक्चरिङ हेर्ने भने च्यानलभित्र इन्ट्री गरेको छ, यसमा चाहिँ सिनेरियो राम्रो छ, तर रिटेस्ट चाहिँ अहिले फेल भएको हो कि अथवा हाम्रो जुन पहिलो क्राइटेरिया अथवा पहिलो रेसिस्टेन्सको एरिया थियो 7210देखि 7400सम्मको यही रेन्जबाट नै इन्ट्राडेबाट दुई दिन नै रिजेक्ट भएर तलतिर झरिसकेको छ। अब मेन अहिलेको कन्सर्न भनेको चाहिँ यो च्यानलभित्र सस्टेन हुन सक्छ या सक्दैन, त्यो चाहिँ अलिकति हामीले ख्याल गर्नु पऱ्यो है। च्यानलभित्र सस्टेन हुन्छ भने चाहिँ हामी केही सकारात्मक हुन सक्छौँ, होइन च्यानलमा सस्टेन हुन सकेन फेरि पनि तलतिर लोवर ब्रेकडाउन दियो भने चाहिँ मार्केटले लिक्विडिटी लिनको लागि अलि नै झर्न सक्छ। त्यो हिसाबले म्यानुफ्याक्चरिङमा पनि अहिले पर्ख हेर जाउको स्ट्राटेजी हामीले देख्न सक्छौँ। हाइड्रोमा के छ त हेर्ने हो भने चाहिँ अब हाइड्रोमा हेर्ने हो भने होइन राम्रै मोमेन्टम आयो, लिक्विडिटी पनि ठिकठाक नै थियो, आज अलिकति कमजोर भएको छ। ओभरअल हाम्रो होइन मार्केटमा पनि टर्नओभर कम छ र हाइड्रोमा पनि कम छ, त्यो सामान्य कुरा हामीले बुझ्न सक्छौँ। र अब हाम्रो पहिलो स्ट्राटेजी के हो भने 3-4 दिनसम्म एउटै रेन्जमा बजार धरफराउँछ भने बेचेर निस्किने, त्यो हिसाबले हेर्ने हो भने चाहिँ अलिकति केही बेच्ने हो कि भन्ने खालको पनि एउटा सेटअप चाहिँ फर्मेसन भएको छ। तर जुन तरिकाको एउटा इम्पोर्टेन्ट रेसिस्टेन्समा गएर बजारले बिल्डअप क्रिएट गरेको छ यसमा अहिले नै आत्तिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। भोल्युमको स्ट्रेन्थ पनि भएको कारणले गर्दाखेरि आज पनि हेर्ने हो भने 44% चाहिँ बारको स्ट्रेन्थ नै हामीले पाउन सक्छौँ। डोमिनेन्ट सेलरकै साइडमा भए पनि घमासान चाहिँ राम्रै छ भन्ने पनि हामीले बुझ्न सकिन्छ। त्यसरी हेर्नु पऱ्यो। र इन्ट्राडेमा रिभर्स पनि भएको छ हाम्रो तल्लो 3610को रेन्जबाट चाहिँ, त्यो हिसाबले ल अब अर्को सेक्टरतिर जाउँ हामी। के छ त जस्तो लाइफ इन्सुरेन्समा हेर्ने हो भने चाहिँ हाम्रो ठ्याक्कै यो लोवर जोनतिर चाहिँ अहिले अलिकति बाउन्स दिन खोजेको अवस्थामा छ होइन, तर सकिरहेको अवस्थामा चाहिँ छैन। क्लियर कट ब्रेकडाउन नै पनि हामीले भन्न सक्छौँ। त्यसैले अहिलेको लागि 12,500तिरको इन्डेक्सलाई अलिकति हेर्न पर्यो। भोल्युम पनि राम्रो नभएको कारणले गर्दाखेरि अब बाइङको तर्खरमा छौँ भने पनि अलिकति केही पज लिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ लाइफमा चाहिँ अहिले। अब माइक्रो फाइनेन्स यो दुवै सेक्टरमा चाहिँ अहिले वेट एन्ड वाचकै सिनेरियो भन्छु। बरु माइक्रोमा त आज भोल्युम पनि आएको रहेछ होइन, अलिकति स्पाइक पनि फर्मेसन भएको छ, अघिल्लो यो सामान्य के हाइलाई पनि ब्रेक गरेको छ। यो एउटा सकारात्मक इन्डिकेसन हामीले पाउन सक्छौँ। बढीमा टार्गेट 4800सम्मको हामीले राख्न सकियो, योभन्दा बढी चाहिँ अहिले फर्स्ट टार्गेट राख्न सकिने अवस्था छैन। र अलिकति एकदमै सर्ट टर्ममा हो भने केही हामीले एउटा सामान्य मार्जिन बरु पोटेन्सियल छ, तर अलिक मिड टर्म लङ टर्म हेर्ने हो भने चाहिँ कन्फर्मेसन वेट नै गर्दा बेटर हुन्छ भन्छु है म चाहिँ अहिलेको सिनेरियोबाट हेर्दै गर्दा। अदर सेक्टरमा के छ त हेरौँ एकचोटि। अदर सेक्टर हेर्ने हो भने चाहिँ हाम्रो ठ्याक्कै माथिल्लो रेसिस्टेन्सको रेन्जतिर घुमिरहेको अवस्था छ। च्यानलको अप्पर रेन्जलाई चाहिँ अलिकति हामीले हेर्न सकिन्छ। माथिल्लो रेन्जमा केही रिभर्सल हुन्छ अथवा यो रेन्जबाट चाहिँ हल्का केही सप्लाई आउन खोज्छ भने चाहिँ हामीले सेलिङको लागि अगाडि तयारी अवस्थामा रहनु पर्यो। र मार्केटले यो च्यानलमा मुभ भइरहेको छ भने सिम्पल स्ट्राटेजी माथिल्लो रेन्जमा सेल गरिदिने, ब्रेकआउट गर्छ भने रिइन्ट्री, होइन भने ठिकै छ त, होइन भने अब राम्रै झन् अब ब्रेकआउट बेचियो घट्यो भने त झनै राम्रो भइ नै हाल्यो होइन, फेरि रिइन्ट्री गर्न पाइयो। त्यसरी हेर्दा बेटर। कुनै पनि प्याटर्नमा फर्मेसन भयो, प्याटर्नमा चलिरहेको अवस्था छ, कुनै पनि एउटा च्यानलमा मुभ भइरहेको अवस्था छ, इन्डिकेटरलाई मजाले ट्र्याक गरिरहेको छ भने हामीले त्यसमा त्यो प्याटर्नलाई, त्यो च्यानललाई, त्यो इन्डिकेटरलाई विश्वास पनि गर्नुपर्ने हुन्छ क्या। ट्रस्ट गरेर डिसिजन मेकिङ त क्यापासिटी पनि हामीमा हुनुपर्छ, होइन भने हेर्ने मात्रै यो चार्टमा हेरेर ओहो यस्तो यस्तो भन्न कामै छैन। मेन भनेको त त्यहाँनिर बाई सेल त्यो थिच्न सक्ने कन्फिडेन्स आउनु पर्यो नि त। त्यसको लागि भनेको चाहिने प्र्याक्टिस हो, त्यो बिस्तारै बिस्तारै थोरै थोरै किता होइन, त्यो हल्का त्यो जति टाइमसँगै लिभरेज हुँदै जाने कुरा हो क्या। त्यसरी हामीले हेर्नु पर्यो। ल ठिकै छ, अरू त एकदमै बेटर छ। अदर सेक्टरमा पनि सेलिङको जोनमा चाहिँ हामी नजिक नजिक छौँ। हल्का केही स्पाइक होइन इन्ट्राडेतिर देखिन्छ भने चाहिँ ओहो अब त किन्ने बेला भयो भनेर भन्दा पनि ए बेच्ने अवसर पो दिन खोज्या रहेछ भनेर चाहिँ अहिले बुझ्दा चाहिँ बेटर हुन्छ। त्यसरी चाहिँ हामीले हेर्न पर्यो है त। ल अब अहिले अब हाम्रो लिक्विडिटी एकदमै म्यासिभ छ, अब यो भनिराख्नु पर्ने कुरा नै होइन, सबैजनालाई थाहा छँदैछ। र ब्याजदर पनि एकदमै न्यून बिन्दुमा रहेको अवस्था छ। अब सस्तो ब्याजदर भनेको स्टक मार्केटको लागि त एकदमै बेटर भन्ने पनि हुन्छ होइन हाम्रो इन्टरप्रिटेसन। तर त्यो सबै यसका बावजुद पनि जस्तो मोनिटरी पोलिसी भयो, बजेट पनि त्यस्तो नेगेटिभ आएन, सबै पोजिटिभ छ क्या, तर पनि बजारले मुभ लिन सकेको छैन। यो सबै एकुमुलेट भएर एकचोटि चाहिँ यो हुन्छ नि बेलुनमा धेरै हावा भऱ्यो भने त्यो ब्रस्ट हुन्छ नि, त्यो खालको सिनेरियो चाहिँ देखिन सक्छ, जुन हामीले यो अगाडि पनि नेप्सेमा चाहिँ देखिसकेका छौँ। जब अर्थमन्त्री विष्णु पौडेलजीको नियुक्ति भएको थियो त्यतिखेर जुन तरिकाले मार्केटमा हामीले मुभ देखेका थियौँ नि, त्यही खालको मुभ चाहिँ आउन सक्छ बजारमा चाँडै नै जस्तो चाहिँ मलाई इन्डिभिजुअली किन किन कता कता पहिलाको प्याटर्न यताउता हेर्दै गर्दाखेरि चाहिँ लागिरहेछ। अब हेरौँ अब कतिको होइन, अब यो प्रोभाबिलिटी त अब यो भविष्यमा हुने कुरा अब यो यही हुन्छ भनेर भन्न त सकिँदैन, तर पनि होइन सबै पोजिटिभ हुँदा पनि केही नचल्नु, ठुला लगानीकर्ताले एकुमुलेसनलाई बढाउनु, यसको मिनिङ भनेको त्यो एकुमुलेसन सकेपछि त दौडिने नै हो नि त। त्यसरी हामीले हेर्न पर्यो कि। ल ठिकै छ अरू त। ल अब नीतिगत चर्चा त हामीले चर्चा गरि नै सक्यौँ होइन, नीतिगत बाधाहरू पनि बिस्तारै बिस्तारै हट्दै गइरहेको छ। यो पनि स्टक मार्केटको लागि एउटा सकारात्मक इन्डिकेसन भयो। ठिकै छ अरू त। सेयर धितो कर्जा पनि हेर्ने भने म्यासिभली नै इन्क्रिज भएको छ, हामीले राष्ट्र ब्याङ्कको डाटा हेर्न सक्छौँ होइन। त्यसरी एकदमै सकारात्मक लाग्छ कि मलाई चाहिँ है अहिलेको बजारमा सेयर बजार स्पेसिफिक हामी सिजनमा पनि छौँ क्या, मेन इम्पोर्टेन्ट कुरा भनेको त। त्यसैले साउनमा होइन अब असारमा त अब खै सुरुदेखि नै अलिकति सुस्ताएको अवस्था छ, असार बिचदेखि अथवा साउनतिर चाहिँ मार्केटले राम्रै एउटा चाहिँ लय समात्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। अब हेरौँ के छ त, अब त लाभांशको सिजन पनि सुरु हुन थाल्यो होइन, त्यसरी हेर्न पर्यो। ल ठिकै छ, अब हामी सेक्टर वाइजमा लगभग लगभग सिनेरियो यही नै छ, त्यसैले हामी धेरै यतातिर चाहिँ लागेनौँ। अब हामी चाहिँ एकचोटि हजुरहरूले के कमेन्ट गर्नु भएको छ होइन हिजोको भिडियोमा, त्यतातिर चाहिँ अलिकति जाउँ। एचआरएल के गर्ने होला त भन्नुभएको छ, एकचोटि एचआरएल हेरौँ है। हाम्रो हिमालयन इन्सुरेन्स अहिले हेर्ने हो भने चाहिँ ल लगातार फल भएर हामी 900 को एरियातिर छौँ, अघिल्लो सपोर्टलाई ब्रेकडाउन दिएको अवस्था छ र अब 870तिरको बाटोमा अगाडि बढेको हो कि जस्तो चाहिँ देखिन्छ है। 870तिरको टार्गेट राखेर अगाडि बढ्दा बेटर नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब किन्ने भन्नुभयो कि बेच्ने भन्नुभयो त्यसरी बुझ्नु होला। 870तिर चाहिँ बजार एचआरएलको चाहिँ मोडिएको छ जस्तो लाग्छ र अदर सेक्टर पनि रेसिस्टेन्सको जोनमा छ, सपोर्टमा छैन, सेक्टरको पनि प्रेसर पर्न सक्छ है। त्यसरी हेर्नु पर्यो एचआरएललाई चाहिँ। उसो भए 13 अर्ब त्यत्तिकै हावाको भरमा किनेको होला नि त, उनीहरू सबै बेवकुफ, तपाईँ मात्र बाँच्छ। अहिले किन्नेलाई जति फाइदा 2700 माथि किन्नेलाई कदापि हुँदैन। यस्तो हेर्नुहोस्, म भन्छु स्टक मार्केटमा आज कतिले बेचे कतिले किने, बेच्नेलाई ओहो अब त काम छैन, अब तल घट्छ भन्ने लागिरहेको छ, किन्नेलाई अब नै हो रिभर्सल हुने भन्ने लागिरहेको छ। मेरो इन्टरप्रिटेसन, मेरो एनालाइसिस भनेको सब्जेक्टिभ कुरा हो है त। मैले यसो गर्नुहोस्, किन्ने नै पर्छ अहिले, बेच्नै पर्छ अहिले, लोन नै लिनुपर्छ, यो कहिले पनि भनेको छैन कि मैले। म जहिले पनि भन्छु स्ट्राटेजी मेरो हो होइन, म मेरो तरिकाले अथवा म भएको भए के गर्थेँ भन्ने हिसाबले मैले इन्टरप्रिटेसन, जस्तो एचआरएलकै हामीले चर्चा गऱ्यौँ, सपोर्ट मैले 870, तर यहाँ बेच्नेले त आज कसैले त किने, कसैलाई त यही सपोर्ट लाग्यो होला नि त, कसैले कि त कसैले मसँग 1 लाख छ, 10 दिनपछि 80,000 हुन्छ अरे, एकदमै राम्रो स्किम रहेछ, 1 लाखको 80,000 हुने, यसरी कोही मार्केटमा इन्ट्री त गर्दैन। सबैलाई कमाउनु नै छ भने हरेकको स्ट्राटेजी फरक हुन्छ, एउटा त्यो कुरा भयो। र अब म यो विषयमा धेरै जानै चाहिनँ है त, यो बेकार होइन। ल अगाडितिर जाउँ। सिएचएलको छ अहिले राइट सेयर भन्नुभएको रहेछ। ल ठिक छ है, मैले कुनको छ भनेको थिएँ त्यसैले भन्नुभएको होला। ल स्मार्ट वेल्थको बारेमा भिडियो खै सब्सक्राइब गर्न कन्फ्युज भइरहेछ, कुन गर्ने भन्नुभएको छ। यस्तो स्मार्ट वेल्थको भिडियो बनाउँछु म होइन, तर अहिले अलिकति यो आज बरु अलिकति म बेटर फिल गरिरहेको छु, एक दुई दिनमा म बनाउँछु है त। ल ठिक छ।
है, म मजाले भिडियो बनाउँछु। अब कुन सब्सक्राइब गर्ने भन्नको लागि अहिले हजुरले फ्री त्यो जुन 7 डेज ट्रायल पाउनुहुन्छ त्यो युज गर्दा भइ नै हाल्यो होइन अहिलेको लागि चाहिँ। त्यसपछि भिडियो पछि हजुरले मजाले बुझेर अगाडि बढ्दा बेटर हुन्छ है। ल ठिक छ, एसपिडिएलले मोमेन्टम समात्यो, कति टार्गेट हो भन्नुभएको छ। एसपिडिएलले मोमेन्टम समातेको रहेछ, टार्गेट कति भनेर सोध्नु भएको छ। एकचोटि हेरिहालौँ त्यसो भए एसपिडिएलमा के छ त। अब अहिलेको लागि टार्गेट हेर्ने भने बढीमा 445 ब्रेक गर्छ भने मात्रै च्यानलको अप्पर साइड भनेको 500 सम्मको हामीले टार्गेट राख्न सक्छौँ। त्यसरी हेर्न पर्ने हुन्छ है अल्टिमेटली अहिलेको सिनेरियोमा चाहिँ त्यसरी हेर्नु पर्यो। अस्ति भर्खर हामीले यहाँनिर जुन सेल सिग्नल आएको थियो त्यो नै अहिले चाहिँ भ्यालिडली चलिरहेको अवस्था छ। एआईबाट पनि यसरी पनि हजुरलाई हेल्प हुन सक्छ। एकदमै बिगिनर हुनुहुन्छ, के गर्ने कसो गर्ने थाहा छैन होइन, क्यास छ तर इन्ट्री गर्न आउँदैन अथवा एकदमै कन्फ्युजन भइरहेको छ, मैले डिसिजन लिन सक्दिनँ भन्नुहुन्छ भने चाहिँ हजुरको लागि स्मार्ट वेल्थ प्रोको स्मार्ट चार्ट चाहिँ एकदमै बेस्ट प्रडक्ट हुनसक्छ। एकदमै होइन, त्यस्तो धेरै प्राइस पनि छैन, बजेट फ्रेन्डली नै छ, 5000 फर अ इयर होइन। त्यो पनि यत्रो धेरै डाटाहरू जति पनि हजुरलाई इन्फर्मेसन चाहिन्छ सम्पूर्ण कुराहरू हजुरले पाउन सक्नुहुन्छ। र mind profit promo code use गर्नुभयो भने 50% हजुरले फ्ल्याट डिस्काउन्ट पनि पाउनुहुन्छ। सो एकचोटि चेकआउट गर्नु होला र हजुरलाई अभियसली पनि मन त परि नै हाल्छ है, त्यसरी हेर्नु पऱ्यो। र स्पेसिफिकल्ली एसपिडिएलमा हेर्ने भने भोल्युम राम्रो छ, हल्का रिजेक्सन हो। अब अहिलेको लागि लगभग 400सम्म फल हुनसक्छ, 400, 405, 6 होइन, यो रेन्जसम्म फल हुनसक्छ भनेर चाहिँ हेर्नु पऱ्यो। अरू त ठिकै छ है यसमा चाहिँ, ल अरू त्यस्तो नेगेटिभ चाहिँ मलाई लागेन, फन्डामेन्टली पनि ठिकठाक नै भनौँ कम्पेरिटिभली अरू कम्पनीसँग कम्पेयर गर्ने भने चाँडै नै 500तिर चाहिँ देख्न सकिन्छ जस्तो लाग्छ है। एसपिडिएल चाहिँ मलाई चाहिँ होल्ड गरेर बस्नु भएको छ भने त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ हामी छैनौँ। तर अहिले चाहिँ हल्का यो निर रिजेक्सन रिसेन्टली आएको हुनाले 400मा चाहिँ यो सम्हालिन सकेन भने चाहिँ सिधै हामी 380तिर जान सक्छौँ, त्यो पनि अलिकति ख्याल चाहिँ गर्नु पर्यो। 50K पुऱ्याउन म सब्सक्राइब गरेँ है त, तपाईँको भिडियो डिनर पछिको डेजर्ट भन्नुभएको छ, एकदमै धन्यवाद हजुरलाई। र हामी अब यस we are होइन, हामी चाहिँ 50K को लागि अगाडि बढिसकेका छौँ। साथीहरूले सब्सक्राइब गर्नुहोला। 67% हजुरहरूले चाहिँ सब्सक्राइब नगरिकन हेर्नुहुन्छ है। सो सब्सक्राइब गर्नुहोस् so that we can reach some milestone होइन। धेरै टाइम भइसकेको छ हामी 30को यही 31 2 के के बिचमा होइन, एकदमै होइन हाम्रो सब्सक्राइबिङ रेट नै पज भए जस्तो लागिरहेको छ कि मलाई होइन। त्यसैले अलिकति सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। That's it. एसएचबिसीको हेरिदिनु पर्यो, अझै झर्ला कि 637बाट फर्केला, सर्ट टर्मको टार्गेट कति राख्दा होला, 670को बाई हो भन्नुभएको रहेछ एसएचबिसीमा है त। 670मा हजुरले किन्नु भएको रहेछ होइन, 650तिर आएको छ, डराउनु पर्छ जस्तो मलाई लाग्दैन है, राम्रै छ होइन। ओभरअल च्यानलमा मुभ भइरहेको छ, भोल्युम पनि राम्रै छ, डराउनु पर्दैन है, होल्ड नै गर्नुहोस् भन्छु म चाहिँ, प्यानिक हुनुपर्ने सिचुएसन छैन। एकदमै आत्तिरहनु भएको छ भने चाहिँ बरु होइन हजुरले यो ब्रेक इभनमा एक्जिट हुँदा पनि भयो। तर मलाई चाहिँ ब्रेक इभनमा एक्जिट भन्दा पनि अहिले वेट गर्नुभयो भने रिसेन्टली चाँडै नै लगभग 750 800सम्मको चाहिँ रेन्ज हुन सक्छ कि जस्तो लाग्छ है एसएचबिसी चाहिँ अहिलेको सिनेरियोमा हेर्ने हो भने चाहिँ। ठिकै छ, अरू त हाइड्रो पनि चलिरहेको छ, त्यो हिसाबले हेर्न पर्यो। फाइनेन्स सेक्टरमा अझै टाइम लाग्छ कि के हो बढ्नको लागि भन्नुभएको रहेछ दिपा कतिवटाजीले। एकचोटि हेरिहालौँ फाइनेन्स सेक्टर, आज त हामीले फाइनेन्स सेक्टर हेरे पनि थिएनौँ होइन, ठिकै छ, एकचोटि फाइनेन्सतिर गइहाल्यौँ, धेरै दिन भइसकेको छ हामीले फाइनेन्स हेरेका छैनौँ। अब फाइनेन्समा एक त भोलाटालिटी नै छैन, यसमा एकदमै कमजोर छ, र अर्को भनेको म्यासिभ बियरिस प्याटर्न फर्मेसन भएर तलतिर झरिरहेको छ। अहिले रिभर्सल इन्ट्री गर्ने भनेको अथवा ल अब चाहिँ फाइनेन्स सेक्टरमा मुभ आउन थाल्यो है भनेर अगाडि बढ्ने भनेको इन्डेक्सले 2580देखि 2700को जुन यो अगाडिको कन्फ्लुएन्सको रेन्ज छ यसलाई ब्रेक गरेपछि हो त्यो खालको सिनेरियो अहिले फर्मेसन भएको छैन। त्यसरी अहिलेको लागि चाहिँ म भन्छु यस अझै पनि यसमा चाहिँ वेट एन्ड वाचकै सिनेरियो छ इन्ट्रीको लागि। अब पहिले होल्ड गरेर बस्नु भएको छ भने त अब के गर्ने, अब त्यो ननिल्नु नउखल्नु भने जस्तो सिचुएसन भयो नि त। अब घाटा छ बेचौँ भने फेरि बेचौँ अर्को दिन उड्ला, त्यसरी हेर्नु पर्यो। त्यसको लागि अब फ्रेस इन्ट्री बाई फाइनेन्सको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ वेट गर्नुहोस्, अझै मेरो विचारमा चाहिँ केही टाइम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ बढ्नको लागि चाहिँ होइन, त्यसरी हेर्नु पर्यो। थम्बनेलमा क्रेस्ट राखेर भिडियोमा चर्चा नगर्ने के हो, यस्तो भ्युज बढाउनलाई हो र राखेको भन्नुभएको रहेछ। यस्तो एक त म एकदमै सरी भन्न चाहन्छु यसको लागि चाहिँ, किनभने मैले चाहिँ के गरेँ भने एकदमै हतारमा थिएँ, सो that मैले चाहिँ टक्क अघिल्लो दिनको जुन थम्बनेलको हाम्रो होइन त्यो प्रोटोटाइप भनौँ त्यो थियो, त्यसमा मैले जस्ट होइन मेन टेक्स्ट मात्रै चेन्ज गरेर मैले अपलोड गरेर गइहालेको थिएँ, त्यस कारणले गर्दा हो। ठिक छ, ल यो चाहिँ म नोट नै गरेर राखेँ, जुन जुन हामी चर्चा गर्छौँ त्यो मात्रै स्टक चाहिँ हामी तलतिर लेख्ने काम गर्छौँ है। तर कहिलेकाहीँ एकदमै एकदमै हतार छ भने चाहिँ म जस्ट टेक्स्ट चेन्ज गरेर जान्छु र सकेसम्म टाइममा नै चेन्ज गर्ने प्रयास गर्छु है। ल ठिक छ, सम्झाइदिनु भयो, धन्यवाद हजुरलाई पनि, अनिस दुवालजीलाई। एनएमआइसीको सेलिङ टार्गेट कति भन्नुभएको छ, एकचोटि गइहालौँ। एनएमआइसीमा हाम्रो के छ त, एनएमआइसी हेर्ने हो भने चाहिँ यो च्यानलमा मुभ भइरहेको छ। अब अहिलेको लागि चाहिँ रेसिस्टेन्सकै जोनमा हो, सेलिङको लागि हेर्न पर्ने देखिन्छ है। न्यू फ्रेस इन्ट्रीको लागि म पज नै भन्छु अहिलेको सिनेरियो स्टकहरूमा चाहिँ। ल ठिक छ, एचआरएल 870तिर किन्नको लागि हेर्नु होला अहिलेको लागि, अथवा 900 भन्दा कम 890 होइन, यो भनेको लगभग 870को रेन्ज वरिपरि हेर्नु पर्यो भनेको। ठिकै छ।
ल ठिक छ, अगाडितिर जाउँ। अब अरू नयाँ के छ त? म यो सेयर मार्केटमा नयाँ हो, कुन कुनमा सर्ट टर्म इन्भेस्ट गर्ने, कुनमा लङ टर्म इन्भेस्ट गर्ने भनिदिनुहोस् न सर भन्नुभएको छ। हजुर एकदमै नयाँ हुनुहुन्छ भने बेस्ट भनेको हजुरलाई स्मार्ट चार्ट हुनसक्छ, स्मार्ट वेल्थ प्रोको चेकआउट गर्नु होला, त्यो पनि भयो। र अब सर्ट टर्ममा के गर्ने, लङ टर्ममा के गर्ने, यसको लागि मैले डाइरेक्टली होइन यो एक मिनटमा भनेर हुँदैन कि खासमा। यसको लागि एउटा स्ट्रक्चर बनाउनु पर्ने हुन्छ र हजुरको अब नेचर कस्तो खालको हजुरको नेचर छ होइन, कतिको इमोसनल कन्ट्रोल एबिलिटी हजुरसँग छ होइन, कतिको अमाउन्टमा हजुर खेल्दै हुनुहुन्छ, त्यो सबै कुरा डिटरमाइन गर्ने हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ सर्ट टर्म गर्दै हुनुहुन्छ भने चाहिँ सिम्पल स्ट्राटेजी होइन, एकदमै बिगिनर हुनुहुन्छ भने जुन stock top turnover, top volume र टप ट्रान्जेक्सनमा पर्छ त्यो स्टकहरू एकचोटि सर्ट आउट गर्नुहोस्। हजुरसँग जति नलेज छ अथवा केही युट्युबहरू यताउता हाम्रै भिडियोबाट पनि हजुरले धेरै इन्डिकेटरहरू के रहेछ भन्ने एउटा आइडिया होइन, जेनरल आइडिया हामीले पाउन सक्छौँ। त्यसबाट बुझेर यहाँबाट सर्ट आउट गर्दा पनि भयो होइन। त्यो सब्सक्राइब गर्नु भएको छ एआई चार्ट भने त यहीँ पनि आइसकेको हुन्छ होइन, कहाँ किन्ने कहाँ बेच्ने, टार्गेट के कति भनेर यहाँबाट लिन सक्नुभयो। त्यसरी चाहिँ अगाडि बढ्नु होला। डिटेलमा चाहिँ बिगिनर गाइड अब चाँडै नै हामी ल्याउँछौँ, त्यसपछि त सबैलाई हेल्प भइ नै हाल्छ है। त्यसरी हेर्नु होला। अब त त्यही नै, अब स्पेसिफिकली कम्पनी यो नै भनेर भन्ने कुरा पनि भएन, अब त्यसरी हेर्न पर्यो है त। ल ठिक छ, हाइड्रो फालियो आज सबै भन्नुभएको छ, ठिकै छ। 40K मेरो नि तेहा भन्नुभएको रहेछ, म बुझिनँ के भन्नु खोज्नुभयो। एसआइएफसी भन्नुभएको रहेछ, एकचोटि एसआइएफसीतिर चाहिँ हामी जाउँ। के छ त हाम्रो एसआइएफसीको सिचुएसन अहिलेको सिनेरियोमा? सरी, प्रोमोटरतिर पो गइयो हामी होइन, यतातिर जाउँ। श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्स के छ त? श्री इन्भेस्टमेन्टको अहिले हेर्ने हो भने चाहिँ ब्रेकआउट दियो लगातार तलतिर, लगभग 440तिर चाहिँ हामीले टार्गेट 440 भन्दा नि 480तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ जस्तो लाग्छ अहिलेको लागि चाहिँ है। मोमेन्ट अब ठ्याक्कै ट्रेन लाइनमा रियाक्ट गरेको छ, मजाले रेसिस्टेन्स गरेको थियो, ब्रेकआउट दियो, तलतिर झरेको छ, पहिलो नेक लाइनबाटै फर्केर झरेको छ। भोल्युम पनि म्यासिभली त्यस्तो आज चाहिँ आएन होइन, त्यो हिसाबले वेट एन्ड वाच नै भन्न सक्छौँ है। यहाँनिर किन्नु भएको छ भने चाहिँ हल्का स्पाइकमा लगभग 570तिरको एरियामा एक्जिट चाहिँ ठिकै हुनसक्छ है, त्यसरी हेर्न पऱ्यो। ल अरू त अब ठिकै छ फाइनान्समा, अब वेट एन्ड वाच नै भन्छु म बाईको लागि चाहिँ। अब किनेर राख्नु भएको छ, सेल गर्ने हो भने चाहिँ स्पाइकमा हेर्न सकियो, त्यसरी बुझ्न सकिन्छ। वरुणको हेरौँ न भन्नुभएको छ हाम्रो ममता भट्टजीले, एकचोटि हेरौँ वरुणमा के छ त सिनारियो। वरुण हाइड्रो हेर्ने हो भने च्यानल ब्रेकआउट एकदमै सकारात्मक इन्डिकेसन, यो भनेको रिटेस्ट हो, डराएर बेचेर भाग्ने बेला भन्दा पनि अलिकति चनाखो हुनुपर्ने बेलामा चाहिँ छौँ। अब फेरि ओहो च्यानलको माथि अलिकति सामान्य हो, इन्ट्री नै गर्ने, त्यो पनि इन्टरप्रिटेसन हामीले गर्न गलत हुन्छ। भनेपछि अहिलेको लागि पार्सियल इन्ट्री गर्ने 360तिर बेस्ट हुन्छ। स्टप लस एकदमै टाइट राख्नु पऱ्यो, 340देखि 45 बिचमा। यसरी बढ्यो भने चाहिँ वरुणमा केही अपर्च्युनिटी राम्रो छ च्यानल। अब यो त एडजस्टेड चार्ट हो, त्यो पनि हेर्नु पऱ्यो है। अल्टिमेटली ठिकै छ, अरू त अल्टिमेटली त्यस्तो नेगेटिभ छैन अहिले चाहिँ वरुणमा ओभरअली हेर्ने हो भने। ल ठिकै छ, आज लगभग लगभग यति नै गरौँ होइन। ल यो स्वास्थ्यले गर्दाखेरि चाहिँ म खाली हुँदा हुँदै पनि अहिले चाहिँ भिडियो बनाउन सकिरहेको छैन, अरू फर्दर कुराहरू चाहिँ आज अलिकति बेटर फिल भएको छ। सकेसम्म भोलितिर चाहिँ एक्स्ट्रा केही कन्टेन्टहरू पनि बनाउने चाहिँ ट्राई गर्छु। ल अरू त सबै ठिकै नै छ। धन्यवाद, जय नेपाल। र हजुरले एकचोटि स्मार्ट वेल्थ प्रो चेकआउट गर्न सक्नुहुन्छ। माइन्ड प्रफिट प्रोमो कोड use गर्नुभयो भने 50% डाइरेक्टली अफ पनि पाउनुहुन्छ। धन्यवाद, जय नेपाल।